भगवान बुद्ध बोधि ज्ञान लाभ गरिसक्नु भएपछि सर्वप्रथम पञ्चवर्गीयहरूलाई शिक्षा दिनुभएको कुरा हामीले सुनिसक्यौँ। कौण्डन्य, अश्वजित, भद्दिय, बप्प, महानाम भन्ने पाँचजना पञ्चवर्गीयहरूलाई प्रथम धर्मदेशना भगवान बुद्धले दिनुभयो, जुन आर्य अष्टाङ्गिक मार्ग र चतुर आर्य सत्य विषयमा थियो। त्यसपछि यश कुमार भन्ने एकजना चाहिँ व्यक्ति आएर भगवान बुद्धको शरणमा आउनुहुन्छ। सँगसँगै 54 जना साथीहरू पनि ल्याउनुहुन्छ। यसै क्रममा चाहिँ अब 60-61 जना यो लोकमा चाहिँ अरहन्तहरू हुनुभयो। भन्नेको तात्पर्य के हो भन्दाखेरि ज्ञानी मान्छेहरू भए, आफूले आफूलाई बुझेका व्यक्तिहरू भए। भगवान बुद्ध बुद्ध हुनुभयो भनेको मतलब के हो भन्दाखेरि उहाँले आफू र संसारलाई यथार्थ रूपमा बुझ्नुभयो। हामी पनि त छौँ यहाँ, तर हामीले त्यो बुझिसकेका छैनौँ। त्यसरी बुद्धले आफैले खोज गरेर यो जीवन र जगत के हो, कसरी चलिरहेछ, केबाट सञ्चालित छ यो, र कसरी यसबाट पार जान सकिन्छ भन्ने कुरो अनुसन्धान गरेर, चिन्तन मनन गरेर, ध्यान बसेर, खोज गरेर भगवान बुद्धले देख्नुभयो र आफूमा सिद्ध पनि गर्नुभयो। हेर्नुहोस्, एक किसिमको सिद्धान्त हुन्छ जुन सिद्धान्तलाई प्रतिपादन गरिन्छ, तर त्यो सत्य हो कि होइन भन्ने कुरो थाहा हुँदैन। एक किसिमको सिद्धान्त हुन्छ, त्यो सिद्धान्तमा मात्र अहिले सीमित छ, त्यो सत्य हो कि होइन थाहा छैन। त्यस्तो सिद्धान्त दिनेहरू त कति छन् कति छन्। एकजना हक्सले भन्ने चाहिँ फिलोसोफर, दार्शनिकले के भन्नुभयो भन्दाखेरि हरेक मान्छेको आफ्नै दर्शन हुन्छ, हरेक मान्छेको आफ्नै दर्शन हुन्छ भनेको मतलब आफ्नै धारणा हुन्छ। तपाईँ हामीले पनि हेऱ्यो भने हाम्रो आफ्नै धारणा छ कि यो जीवनको विषयमा, यो जगतको विषयमा हाम्रो आफ्नो चिन्तन छ, आफ्नो विचार छ। जसले जतिसुकै भनोस्, जतिसुकै भिक्षुहरूले हामीलाई धर्मदेशना दिनुहोस्, जतिसुकै भिक्षुनीहरूले हामीलाई धर्मदेशना दिनुहोस्, जतिसुकै गुरुहरूले दिनुहोस्, जतिसुकै ग्रन्थहरू पढौँ, जतिसुकै दार्शनिकहरूको शिक्षा पढौँ, तब पनि हामी आफ्नै एउटा चाहिँ धारणा बनाएर बसेका हुन्छौँ कि यो सत्य हो। यो धर्मदेशना सुन्नुको महत्त्व के हो थाहा छ तपाईँहरूलाई? यो धर्मदेशना सुन्नुको महत्त्व के हो भने आफूलाई रिफाइन गर्दै जाने हो क्या, भने मतलब शुद्ध बनाउँदै जाने। आफ्नो विचारधारा जुन छ त्यो सत्य हुनुपर्छ भन्ने छैन। कोही कोही मान्छे 80 वर्षसम्म जिएर पनि सत्य विचारधारा, सत्य चिज उसले सुन्नै नपाएर चाहिँ बसिरहेको अवस्था हुनसक्छ भने कोही कोही 8-10 वर्षको उमेरदेखि नै यथार्थ दृष्टि उसमा चाहिँ सुन्न पाएको अवस्था र यथार्थ दृष्टिलाई उसले धारण गरेर जीवन अगाडि बढाउन सक्ने अवस्था हुन्छ। अब तपाईँ हामी भनेको आफ्नो उमेरमा यहाँ बसिरहेका छौँ, आइरहेका छौँ। त हामी किन धर्मदेशना सुन्ने, किन प्रवचन सुन्ने, किन ज्ञान सुन्ने? यो सुन्नको मुख्य कुरो भनेको आफ्नो एउटा विचारधारा त छ यो जीवनको विषयमा, यो जगतको विषयमा आफूले जानेको यति त छ, तर त्यो सत्य हुनुपर्छ भन्ने छैन के, त्यो सत्य नै हो भन्ने छैन। त्यो सत्य हो कि असत्य हो त्यसलाई अनुसन्धान गर्दै जानु पर्यो, हामीले चिन्तन मनन गर्दै जानु पर्यो। कुरा सुन्ने, आफूले बुझेको, सुनेको र अहिले सुनेको बिचमा पनि फेरि विचार मन्थन गर्ने। यस्तो मलाई लाग्थ्यो, अहिले यस्तो सुने, अब अलिकति परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, हरेक शनिबार आएर तपाईँहरूले एकचोटि धर्मदेशना सुनेर गइसकेपछि तपाईँहरूको विचारधारामा अलिकति भए पनि परिवर्तन भएको हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। भएन भने सुनेको नसुनेको बराबर। तर कसको परिवर्तन हुन जरुरी छैन भन्दाखेरि यस्तो, जस्तो बुद्धलाई एकचोटि यथार्थ दृष्टि प्राप्त भइसकेपछि अब उहाँको दृष्टिमा परिवर्तन हुन जरुरी छैन, किनभने सत्य दृष्टि छर्लङ्ग भइसक्यो, अब चेन्ज गर्नु केही आवश्यकतै छैन। त्यस्तो व्यक्तिहरू के लोकमा 61 जना भए भनेको मतलब अरहन्तहरू हुनुभए, जसलाई चाहिँ आफूले के हो भन्ने कुरो सुनेर मात्र होइन, पढेर मात्र होइन, आफूमै साक्षात्कार गरी देखे।
हेर्नुहोस्, तपाईँ हामीले पनि धर्मदेसना त धेरै सुनिसक्यौँ। कतिजनालाई त चतुरार्य सत्यको विषयमा बोल्न थाल्यो भने चतुरार्य सत्य हामीलाई कण्ठै भइसक्यो, किन सुन्नु पर्यो भन्छ। किन सुन्नु पर्यो? प्रतिसमुत्पाद विषयमा हामीलाई थाहा छ नि, किन सुन्नु पर्यो त्यस्तो भन्छ कि। चतुरार्य सत्य हामीलाई थाहा छँदैछ नि, दुःख सत्य, दुःखको कारण सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य। प्रतिसमुत्पाद भनेको के हो हामीलाई थाहा छँदैछ नि। अविद्या, अविद्याले गर्दा संस्कार, संस्कारले गर्दा विज्ञान, विज्ञानले गर्दा नामरूप, नामरूपले गर्दा खडायतन, खडायतनले गर्दा स्पर्श, स्पर्शले गर्दा वेदना, वेदनाले गर्दा तृष्णा, तृष्णाले गर्दा उपादान, उपादानले गर्दा भव, भवले गर्दा जाति, जातिले गर्दा जरामरण। यावत क्रममा चल्ने नै प्रतिसमुत्पाद हो। हामीलाई कण्ठ छ, हामीले के सुन्ने भन्छ। सुनेर मात्र पुग्दैन क्या, कण्ठ गरेर मात्र पुग्दैन। कण्ठ मात्र गऱ्यो भने त के हुन्छ? सुगा जस्तो हुन्छ। त्यो सुगालाई के थाहा मैले राम भन्ने नाम लिइरहेको छु, सुगालाई के थाहा उसलाई चाहिँ मैले श्याम भन्ने नाम लिइरहेको छु। नाम लिन लायो, शब्द दोहोऱ्यायो, बस। त्यसरी त काम हुन्न। त्यो राम भनेको को हो, के हो, कस्तो हो, किन हो भन्ने कुरो बुझ्नेको हो मानिस हो। हामी मानिस हो भने राम्ररी हामीले सुन्नेको कुरालाई चिन्तन मनन गरेर के मैले सुनिरहेको छु, मैले के अहिले चाहिँ सुन्न पाइरहेको छु, सुनिरहेको छु, मेरो विचारधारा के छ, त्यो परिवर्तन भएर यथार्थ दृष्टि छर्लङ्ग हुनुको लागि प्रवचन सुन्नुपर्ने हो। नभए चाहिँ प्रवचन श्रृङ्खला चल्दै जान्छ, चल्दै जान्छ, 10 वर्ष प्रवचन सुनेपछि पनि उही विचारधारामा रहने हो भने प्रवचनमा किन समय बिताउने? त्यसैले आफूलाई के गर्नुपर्छ भन्दाखेरि जागरुक रहेर प्रवचन सुन्नुपर्छ, ज्ञान सुन्नुपर्छ। के सुनिरहेको छु, के अहिले मैले सुन्न पाइरहेको छु, मानव एउटा शब्द पनि खसेर जाओस् भनेर हैन, पानी हाल्दाखेरि एक थोपा पनि बाहिर जाओस् नजाओस् हैन, त्यति सतर्क रहे जस्तै गरेर प्रवचन सुन्दाखेरि आज मैले के सुन्न पाउँछु अनि म कसरी मलाई चाहिँ सुधार गर्न सक्छु, सुधारको आवश्यकता छ कि। अब लोकमा 61 जना जब अरहन्तहरू भए त्यसपछि भगवान बुद्धले भन्नुभयो अब भिक्षुहरू हामी एकै ठाउँमा गयो भने बुद्धसहित 60 जना 61 जना अब हामी एकै ठाउँमा बस्यो भने त त्यही ठाउँको मात्र हित हुने भयो। त्यसैले अब दुईजना भिक्षु छ भने दुईतिर जाऊ, दुईजना भिक्षु एकैतिर नजाऊ। चरठ भिक्खवे चारिकाम बहुजन हिताय बहुजन सुखाय लोकानु अनुकम्पाय भनेर त्यसपछि उहाँले लोकको लागि धेरैको कल्याणको लागि अब डिफ्युजन भएर जानु पर्यो, छरिएर जानु पर्यो, विभिन्न ठाउँ ठाउँमा गएर ज्ञान प्रचार गर्न जाऊ भनेर पठाउनु भयो। अब यसरी ज्ञान प्राप्त गरिसकेपछि ज्ञान प्रचार गर्ने क्रममा भगवान बुद्ध अगाडि लागिसक्नु भएपछि तीनजना काश्यप भन्ने दाजुभाइहरू रहेछन्। हेर्नुहोस्, तीनजना काश्यप, एकजना रहेछ उरुबेल्ला काश्यप भन्ने। कस्तो भन्दाखेरि 500 जना शिष्यहरूसहित आफू गुरु बनेर बस्नुभएको उरुबेल्ला काश्यप। उहाँ कहाँ चाहिँ भगवान बुद्धको भेट हुन्छ। हेर्नुहोस्, भगवान बुद्धलाई त सत्कार पनि गर्दैन पहिला त, अझ भगवान बुद्धलाई चाहिँ कसरी तल म माथि भन्ने देखाउने त्यस्तो किसिमको उहाँले चिन्तन मनन गर्छ, प्रयास गर्छ र आखिरमा भगवान बुद्ध श्रेष्ठ हो, भगवान बुद्ध नै अरहन्त हो भन्ने कुरो उहाँले बुझ्नु भइसकेपछि बुद्धको शिष्य बन्छन्। अब भगवान बुद्धसँग एकैचोटि, त्यसैले हेर्नुहोस्, समाजमा परिवर्तन गर्नु छ भने मूल मान्छेले परिवर्तन गर्नुपर्छ। भगवान बुद्धले एकजनालाई प्रवचन दियो, दुईजनालाई प्रवचन गरेर दिँदा दिँदा ज्ञान दिँदा दिँदा 500 जना पुर्याउनु पर्थ्यो भने उरुबेल्ला काश्यप एकजनालाई शिष्य बनाउँदाखेरि 500 जना शिष्यहरू ग्वाममा एकैचोटि शिष्य बुद्धको। हेर्नुहोस्, त्यसैले हाम्रो घरको पनि सबभन्दा मूल मान्छे ठिक हुनुपर्छ कि घर सञ्चालन गर्ने आमा, घर सञ्चालन गर्ने बा, हाम्रो बाजे बजै ठिक छ भने त्यो परिवारमा सबै राम्रो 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 हुँदै आउँछ। त्यहाँ टार्गेट गरेर एकजना सबभन्दा नाति एकजनालाई मात्र परिवर्तन गर्नाले नातिले बाजेलाई परिवर्तन गर्ने सम्भावना कम छ। हेर्नुहोस्, भर्खरको फुच्चेले मलाई आएर शिक्षा दिने भन्छ बाजेले, यो भर्खरको 8-9 वर्ष नभएको मान्छेले हामी यहाँ 50-60 वर्षको अनुभव भएकोलाई कुरा सिकाउने भन्छ, सुन्दैन नि। तर बाजेले यदि सही ज्ञानमा छ भने उसले आफ्नो छोरालाई, छोरीलाई, बुहारीलाई, श्रीमतीलाई, नातिहरूलाई समेत उसले चाहिँ ठिक मार्गमा पुर्याउँछ। हेर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण के भने मुख्य मान्छे, देशको मूल मान्छे, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री भन्नेहरू नै यदि कुशल भइदिए, उहाँहरू ज्ञानी भइदिए, उहाँहरू शीलवान भइदिए, त्यो देशको जनताहरू पनि शीलवान भएर निक्लिन्छ। अब हेर्नुहोस्, भगवान बुद्धले उरुबेल्ला काश्यपलाई शिक्षा दिइसकेपछि 500 जना शिष्यहरू त तुरन्तै बुद्धको शरणमा आए, 501 जना एकैचोटि शिष्य हुँदा हुँदा उरुबेल्ला काश्यपको भाइ नदी काश्यप भने फेरि 300 जना शिष्यसहित बसेको हेर्नुहोस्। यो संसारमा कस्तो हुन्छ भन्दाखेरि ज्ञानको खोजी गर्नेहरूको पनि तह हुन्छ क्या, ज्ञानको खोजी गर्ने पनि तह। जस्तै उरुबेल्ला काश्यप, उहाँसँग 500 जना शिष्यहरू, त्यो 500 जना शिष्यहरू भनेको उरुबेल्ला काश्यप भन्दा ज्ञानमा कम भएको भनौँ न, त्यो भएर त गुरु मानेर बसे होला कि उरुबेल्ला काश्यपले शिक्षा दिनुहुन्थ्यो, त्यो कुरा सुनेर उहाँहरू चाहिँ गुरुको कुरा सुन्यो, आफूलाई चित्त मैल कसरी फाल्ने, कसरी ज्ञानी हुने भन्ने कुरो चाहिँ गुरुको सङ्गतमा बसिरहे। तर के भयो भन्दाखेरि उहाँभन्दा पनि जान्ने गुरु भेटाइसकेपछि एउटा चाहिँ यो स्वच्छ एउटा चाहिँ प्रतिस्पर्धा भनौँ, स्वच्छ डिस्कसन हुन्थ्यो कि पहिला। आजकल त्यसो छैन। आजकल त एउटा चाहिँ ग्रुप हुन्छ, त्यो ग्रुपले अर्को ग्रुपलाई तेर्दै तेर्दैन नि। हाम्रो देशमै हेर्ने हो भने मेरो एउटा ग्रुप, मेरो एउटा सङ्घ, मेरो एउटा समूह छ भनेपछि त्यो समूहले आफूलाई सुपेरियर ठान्छ, अरूसँग कहिले पनि डिस्कसनमा पनि जाँदैन, डिस्कसनमा गए पनि कहिले पनि हार्न चाहँदैन। तर पहिला पहिलाको सिस्टम हेर्ने हो भने जसले लजिकली भनौँ न तर्कसङ्गत रूपमा कुरा राखेर जसले सत्यता दर्शाउन सक्छ त्यो मान्छेलाई स्वीकार गरेर अरूले त्यसमा समाहित हुन आउँथ्यो कि। त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि बुद्धसँग चाहिँ 500 जना सहितको ग्रुप आउनुभयो। त्यसपछि उहाँको भाइ उरुबेल्ला काश्यपको भाइ एकजना चाहिँ नदी काश्यप भन्ने 300 जना शिष्यहरूसहित बसेको उहाँ पनि। अब मेरो दाजु नै एकजना बुद्धको शरणमा गए भन्ने थाहा पाएपछि के रहेछ भनेर चाहिँ उहाँहरू पनि हेर्न आउनुभयो। बुद्धको कुरा सुनेपछि उहाँहरू पनि प्रभावित हुनुभयो, भएपछि उहाँहरू पनि बुद्धको शिष्य। फेरि अर्को गया काश्यप भन्ने उहाँको भाइ 200 जना शिष्यहरूसहित बसेको, उहाँहरू पनि बुद्धको कुरा सुनिसकेपछि बुद्धको शिष्य। यसरी हजारौँजना चाहिँ अब बुद्धको शिष्यहरू भए।